होला। सो हे गाइस, welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। सो अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो अहिले चाहिँ हामीले माथि यहाँ त कस्तो देखिन्छ लेकदेखि गाई गोरुहरू झारेको छौँ गोठमा। अनि अहिले चाहिँ मस्त तरिकाले चरिरहेछ, खाइरह घाँस। ए बाबु हेर्नु केही गरेन कि, यस्तो छ मेरो गोरु गाई इमान्दार छन्। जति भैँसी छ फेरि गरे भैँसीलाई त गर्ने होला नि, देख्नु हो। अनि यो चाहिँ लेकबाट 3-4 दिन भयो लिएको। अनि सो म चाहिँ आज के गर्छु भने अमिलो साँडेर खान्छु कि चट्ट भएर है, टक्क लाएर कतिवटा दुईवटा अमिलो लग्छु। ओ यसले त हान्छ यो भैँसी त खतरा फेरि डरै लाग्ने गरेर हेर्छ के हो र, माया लाउनु न र, लाउनु न र, के हो र रिसानी। एउटा अमिलो आज अमिलो साँडेर खानुपर्ने हुन्छ। ओइ बदमास गर्छस् तेरीमा गडा, तँलाई मैले हान्न आएको छु र कस्तो डरै लाग्ने गर्नु रहेछ भाइ, तँलाई मलाई त। अनि हेर्न अमिलो त पुरै भुइँभरि के, अलि कति रुखभरि थियो, अहिले त भुइँभरि कसले खाओस् अन्त गयो। ल बस है गरु, साह्रो गरु। अनि बिहान बिहान घाँस काटेर आएको म चाहिँ बे रा दुईवटा अमिलो लगाएर अब चाहिँ बनाएर खानुपर्ने हुन्छ, दुध सुध हालेर। अझै फेरि भिडियो गर्नु मन लागिहाल्छ क्या चट्ट पारेर।
अमिलो देखाएको कि हो?
हजुर
अमिलो किताब खाएको राम्रो छ, राम्रै भएको।
राम्रै छ। आहा चल्ला कराएर गाइज,
झन् राम्रो
ओ my God.
पाषाण परेको छिटै भएर
खान्छस् कि खान्न सन्चु तैँले?
बिछान गराउला नि
खानेस् खान्नस्?
खान्छु खान्छु।
मम्मीले खानुमा अलि खान्छु भन हाल है।
हो। नयाँ ज्यान दुख्छ झन् कता कस्तो ज्यान दुख्नु भएको छ नसा नसी
दुख्छ।
दुखन्न।
कस्तो खुर्सानी हालिदिएको यहाँ,
यहाँ कागज लानु लाग्छ पो
के अरे चिनी हाल्ने होइन,
यही त हाम्रो होला कता भन्छ
चिनी हालिदिनु पऱ्यो। अनि यहाँ चाहिँ दुध हालिदिन्छु म थोरै। आ भर्यो ला, यहाँ बसेर खाऊँ न यार, के हो र।
उहाँ जाने
मेरो नेट
अब चाहिँ अमिलो खाइदिनु भयो, मुखै रसाइसक्यो। यहाँ चाहिँ के के हालेको भन्दा के हालेँ, चिनी हालेँ, दुध अनि खुर्सानी हल्का अनि नुन, त्यसपछि हल्का मसला है ट्याक्क हालेर बनाइदिएको।
खुर्सानी मसला भन्नु।
कस्तो हुन्छ, पहिला पहिला सानोमा खतरा खाइन्थ्यो। दामी छ यार, दामी छ,
गइ तेरो कान्छी तेरो भाइ
मिठो भएको छैन?
तिमी हाल्छौ नि कान्छी
चिनी हालेको के? यहाँ चाहिँ हामीले कोरो थतार्नको लागि ट्याक्क लगाएर बनाएको छौँ। यहाँ चाहिँ कोरो थतार्ने मैले बनाएको गाइस हिजो दिनभरि।
बनाएको नि दिनभरि
यहाँनिर हाम्रो सकरखण्डा चतेला इस्कुस भन्छ इस्कुस यसलाई। हेर्न कत्रा कत्रा फल्यो कि सकरखण्डा र यसको यो घाँस चाहिँ दामी हुन्छ कि यो चाहिँ।
त्यस्तो खान्छ मान्छे तँलाई के थाहा?
अहिले चाहिँ म गोरु गाई भैँसीहरूलाई पानी खुवाउन घाँस हालिदिन जाँदैछु। के गर्नु त अब, हालिदिनु पर्यो, तिर्खा लाग्छ होला तिनीहरूलाई नि। गाई अब चाहिँ यहाँ गाई गोरुलाई पानी खुवाउनु पर्ने हुन्छ। अन्जु कहाँ हो पानी खोइ?
यो डेप्चीमा यहाँ
अहिले
लगेर
के लगिजाने देप्ची? ट्याक्क लगाएर यसरी पाइपबाट उहीँ मुखमै जोडेको मैले चाहिँ पानी लगिदिएको, मस्त खाइरह। तिर्खा लाएर चाहिँ कस्तो मजाले खाइरहेछ यार। लगाइ चाहिँ अहिले चाहिँ पानी सानी खुवाएर भैँसी गाईहरू सबैलाई कति खाएको यार पानी। आमा यो घामले यो गर्मीले गर्दाखेरि हो कि के हो, लास्ट खायो नि पानी त। पानी पनि इत्रै आउने तिरिरी अनि खायो होला यार 2-3 गाग्री त यार भैँसीले खतरा खाइदिन्छ यार पानी नि। कति बजेर 1 घन्टै लाग्यो त अनि। लगायत अब चाहिँ म यस्तो गाउँको दारातिर जान्छु ल, ट्याक्क लाएर बस्न केटाहरूसँग, केटाहरू बोलाइरहेको छ। सो गाउँको भिडियो पनि देखाउँछु म तपाईँलाई, कति देखाउनु र देखाउनु त अब त्यही पनि यसो हेर्नु न के छ र।
पैसा छ फोनमा? खै फोन हान
होला
फोन हान।
क्या मस्त देखियो यार आज त। सर कोरो काट्दै हुनुहुने चाहिँ बोकाहरू छ यहाँ। सो गाइज आजको भिडियो चाहिँ म यति एन्ड गर्छु। Thanks for watching my video. Bye bye guys.